बाँकी भएको मुस्कान पनि आधीको अपहरणमा छ। अब भन्नुहोस्, म कस्तो कविता सुनाऊ? म भिरमा फुलेकी गुराँस हुँ, टिप्न सक्दैनौ तिमी, यही कविता सुनाऊ तिमीलाई? या मौरीले फुलको यौवन चोरेर जम्मा पारेर मह लगाए जस्तै गरी मैले पनि थोपा थोपा रगत जम्मा पारेर तिमीलाई आहा भन्न लायक बनाएको यो शरीरको कथा सुनाऊ? या मेरी आमा भोक भोकेको बेला दुई गाँस खानका लागि छटपटिएको कुरा सुनाऊ? भन न हौ प्रेयसी, भन, म कस्तो कविता सुनाऊ तिमीलाई? मेरी आमा मलाई जन्म दिन प्रसव पीडामा छटपटिएर एक मुठी रगत नपाएर, एक मुठी तातो पानी नपाएर माघको त्यो तुसारोमा कठाङ्गिँदै तिम्रो दैलामा तिम्रै प्रतीक्षामा बसेको कविता सुनाऊ? या मेरा बाबुले सामना गर्दै गर्दा कोरेका कविता सुनाऊ? ए कलिला हातमा तिमीले कलम र किताबका ठेली बोकेर तिमी बोर्डिङ स्कुल जाँदै गर्दा मैले मेरो चारजनाको परिवार पाल्न त्यो बमखोलाको बगरमा हतौडा लिएर गिटीकुटी रहेर बसेका कविता सुनाऊ। वर्षौँ पछि आउने चाडमा छोराछोरीलाई राम्रोसँग खान लाउन दिन नसकेको पीडा सुनाऊ? या त आमाको बिहेमा मामा घरको बुबाले बनाइदिनु भएको कुण्डल बेचेर हामीलाई चामलको भात र खसीको मासु खुवाएको कुरा सुनाऊ? तिमीले निदाएको बेला देखेका ती हजारौँ सपना र तिमीले बिउजेर विपनामा देखेकी म एउटी तिम्री गरिब प्रेमिका, के कविता सुनाऊ तिमीलाई? अब भन न, म के कविता सुनाऊ? म स्वयं कविताको ग्रन्थ हुँ, तिम्रो अघि नै उभिएकी छु। पढ अनुहार हेर्दै मेरो जिन्दगी, मेरो दुःख तिमीले पढ्ने अक्षरहरू हुन्। मेरो भाइ मुटु रोगी, जसको उपचार गर्न खर्च नभएर बाँच्छु भन्दा भन्दै, मर्दिन भन्दा भन्दै, बचाउनुहोस् भन्दा भन्दै मेरै काखमा मरेको थियो। भन्नु सोच न, म श्रद्धापूर्वक मेरो भाइको कविता सुनाउँछु, जो कविता बनेर मेरो हृदयभित्र बसेको छ। सानी बहिनी छे, जसको रहर तिमीहरूको जस्तै छ, जन्मजात कान कम सुन्छे। उसलाई के थाहा आमा बुवाले उसको उपचार चाहेर गर्न नपाएको कुरा। भन्छे, दिदी भोलि पर्सि तेरो छोराछोरीलाई त नखाएर भए पनि उपचार गर है भनेको आवाज कानमा गुन्जिरहेको छ। अब